गुड मर्निङ साथीहरू, स्वागत छ मिना भ्लग युट्युब च्यानलमा। आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर चाहिँ कौसीबाट भिडियो स्टार्ट गर्दैछौँ। आज चाहिँ कृष्ण जन्माष्टमी हो साथीहरू, त्यही भएर हामी चाहिँ आज कृष्ण मन्दिर जाँदैछौँ। आज चाहिँ हामी कृष्ण मन्दिर गएर के के गर्छौँ त हजुरहरूलाई हामी फुल भिडियो देखाउने नै छौँ। प्लिज सबैजनाले चाहिँ फुल भिडियो हेरिदिनु होला है त। कृष्ण मन्दिर, मेरो पतिदेवले स्कुटर पनि निकाल्नु भइसक्यो। हामी चाहिँ अब जानेछौँ कृष्ण मन्दिर।
आज चाहिँ कृष्णजन्माष्टमी, भगवान श्री कृष्णको जन्मदिन। हामी चाहिँ कृष्ण मन्दिर आइसकेका छौँ। अब नजिकै छ कृष्ण मन्दिर, हामी दर्शन गर्दै हजुरहरूलाई भिडियोहरूमा देखाउनेछौँ भगवान श्री कृष्णलाई कसरी सजाउनु भएको रहेछ, मन्दिर कस्तो बनाएको रहेछ। र आजको हाम्रो फुल एपिसोड भिडियो भनेको चाहिँ श्री कृष्ण भगवान मन्दिरको र उहाँको बारेमा हामी चर्चा गर्नेछौँ। हजुरहरूले अन्तिमसम्म चाहिँ हाम्रो भिडियो चाहिँ हेरिदिनु होला। 1000 रुपियाँमा के होला? 1000 रुपियाँमा के होला? पुरा आज फिक्स प्राइस भनेर 1000 रुपियाँ। हजुर, त्यस्तो हो। भगवान श्री कृष्णको चाहिँ एउटा बाँसुरीको धुन चाहिँ कस्तो मिठो भन्ने कुरा छ होइन। अब हेर्नु, आज बाँसुरीको एकदम व्यापार पनि भइराखेको छ। कति रुपियाँ हो बाँसुरीको? 150 हो। भगवानलाई एकदमै मनपर्ने धुन भनेको बाँसुरी। उहाँले चाहिँ अब बाँसुरी बजाउँदाखेरि चाहिँ अब सबै गोपिनीहरू अनि त्यसपछि वरिपरिका जनावरहरू, गाईहरू होइन, सबैजना चाहिँ मक्ख पर्छ अरे। आज चाहिँ उहाँको एउटा नाममा एउटा बाँसुरी चाहिँ मुरली चाहिँ एकदमै बिक्री हुन्छ, सबैले किनिराखेको छ। आज चाहिँ कृष्ण मन्दिरमा पुरै भिड लागिराखेको छ। अब बेलुकासम्म चाहिँ यो भिड चाहिँ एकदमै बढेर जान्छ, किनकि बेलुका सबैभन्दा रमाइलो हुन्छ। यसमा चाहिँ अनेक जात छन्, अनेक धर्म छन् होइन, विविध धर्म, विभिन्न संस्कृति संस्कारहरू छन् होइन। अब विश्वकै एउटा अनुपम देश हो जहाँ चाहिँ हामी हरेक संस्कार, हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कारले चाहिँ हामी परिपूर्ण छ, भरिपूर्ण छ। हामी चाहिँ हरेक वर्ष जस्तो चाहिँ हाम्रो विभिन्न चाडपर्वहरू आइरहन्छ। यो मध्येबाट नै एउटा हाम्रो धार्मिक चाडपर्व हो भगवान् श्रीकृष्णको जन्मदिन। आज हामी पाटनमा चाहिँ यस्तो भिड लागिराखेको।
अलि नजिक जानु त सानो, अलि नजिक जानु त, अलि नजिक जानु न।
भगवान् श्री कृष्ण भनेको त अब
बोल्दैछु न।
12 बजे जन्मिनु भएको होइन।
हजुर।
अब त्यो अब एकदम महिमा धेरै छ कि।
आज कृष्ण जन्माष्टमीको भएर चाहिँ हामीले सबै चाहिँ नि सजिलो होस् सबै भक्तजनहरूलाई भनेर चाहिँ नि वितरण गर्छौँ।
हामी चाहिँ भगवान् श्रीकृष्ण मन्दिरको ठाउँमा गएर दर्शन गरेर आइसक्यौँ। साँच्चीकै भगवान् श्रीकृष्ण मन्दिर दर्शन गर्न आउँदाखेरि चाहिँ एउटा छुट्टै मनमा एउटा आनन्द, एउटा शान्ति, एउटा माया, एउटा त्यो किसिमको चाहिँ फिलिङ आइराखेको छ। र अब हामी फोटो पनि खिच्दैछौँ र यस्तो भिडभाड छ र पनि भिडभाड हुँदा पनि यति धेरै व्यवस्थापन छ।
हामी चाहिँ 5 बजी आएका छौँ।
हजुर।
अनि यो चाहिँ अब कसरी भन्ने अब?
यो खासमा चाहिँ बिहानदेखि सुरु हुन्छ कि बेलुकाबाट सुरु हुन्छ कृष्ण अष्टमी?
यो त हिजो बेलुका 12 बजी नै सुरु।
क्रिस्चियनको कारणले गर्दा कमी हुन्छ कि भनेर मान्छेको महसुस भइरहेको थियो। अहिले त वास्तविक हिन्दू धर्मावलम्बी असाध्यै धेरै चाहिँ अब उत्साहको साथ यो मन्दिरमा आउनु भइरहेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि पोहोर परारको भन्दा यो वर्ष एकदम असाध्यै भिडभाड छ। भिडलाई हामीले नियन्त्रण गर्न धेरै नै समय खर्चिनु परेको छ। बिहान हामी 7 बजीदेखि लगातार सेवामा छौँ, बेलुका हामी 7 बजीसम्म रहन्छौँ।
कृष्णाष्टमीमा पर्नै पर्छ।
किन भन्नु त? अघि भन्दै
त्यो अब आज मामाले मार्छ भनेर पाउने बित्तिकै गोकुलमा लान्छ नि त, दाउरामा राखेर, त्यसैले पर्नुपर्छ।
हजुर।
9वटा त मामाले नि मार्छ।
हजुर।
अनि 10औं पुत्रमा चाहिँ छोरा भएर जन्मेको।
छोरो भएर जन्मेको?
छोरो जन्मेको, अनि यो राक्षस मार्नलाई कृष्ण जन्मेको।
ए।
मामा कंस मामा छ नि त।
ओ।
कंस मामालाई मार्नलाई कृष्ण भगवान जन्मेको। कृष्णको बाउको नाम वासुदेव हो, कृष्ण भगवान भयो। अनि 9वटा छोरी त मामाले पाउनु बित्तिकै भित्तामा हानेर मार्छ।
ए।
यस्तो संसारमा कसैलाई नहोस् है।
साथीहरू, आज चाहिँ हामी कृष्ण मन्दिर घुमेर यहाँ पानी परेर हामी यसरी बसिराखेको छ। हामीले भगवान् श्रीकृष्ण मन्दिरको पनि दर्शन गऱ्यौँ, फोटोहरू पनि खिच्यौँ अनि विभिन्न व्यक्तिहरूसँग पनि सोध्यौँ भगवान् श्रीकृष्णको बारेमा। भगवान् श्रीकृष्णले भन्नुभएको थियो, एउटा मलाई चाहिँ त्यो लास्टै मनपर्छ, कर्म गर फलको आश नगर। त्यस कारणले गर्दाखेरि यो ब्लग चाहिँ हामी निरन्तर बनाइरहनेछौँ।
हामी चाहिँ घर फर्किँदैछौँ। पानी परेर यस्तो चिसो भइरहेको है साथीहरू। भदौमा यस्तो चिसो छ, भोलि पर्सि मङ्सिर पुसतिर झन् के हुन्छ होला है। ओहो, भनेको कान्छ सिमिमी पानी परेको बेला कतै मैचा। कस्तो राम्रो भयो है सिमिमी पानी परेको बेलामा है। मलाई चाहिँ यस्तो मौसमलाई चाहिँ मनपर्छ साथीहरू, त्यो घाम लागेको मौसम है, यस्तो मौसम हो सिमिमी पानी पर्दा अनि अलिअलि होइन यसरी स्कुटरमा चढ्न पाउँदा वाउ, कस्तो आनन्द फिल भयो। भगवान् श्री कृष्णले के भन्नुभएको भने साथीहरू, कर्म गर्नुहोस् तर फलको आश नगर्नु भनेर चाहिँ भगवान् श्री कृष्णले भन्नुभएको छ होइन। सो हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्लिज सबैजनाले चाहिँ होइन फुल भिडियो हेरिदिनु होला है। क्लिक गरेर हेर्ने मात्रै होइन, फुल भिडियो हेरिदिनु होला। र साथसाथै हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।